नमस्कार, अन्यङहासेयो। कोरियन भाषा सम्बन्धीका दैनिक जानकारीमूलक भिडियो लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी कोरियन छोसा यानि कि नेपालीमा विभक्ति भनेर भनिन्छ, ती विभक्तिहरूको केही विभक्तिहरूको चाहिँ हामी अध्ययन गर्नेछौँ। यसमा हेर्नुहोला, एक नम्बरमा रहेको छ नाउन प्लस इ अथवा गा को अर्थ रहेको छ ले। इ अथवा गा प्रयोग भयो भने यसलाई ले भनेर उच्चारण गर्ने। दुई नम्बरमा रहेको छ नाउन प्लस उल अथवा रुल ले लाई भन्ने अर्थ जनाउँछ। र तीन नम्बरमा रहेको छ उन, नाउन प्लस उन अथवा नुन भनेको चाहिँ। जस्तै यिनीहरूको उदाहरण हेरौँ। अब यसमा दुई दुईवटा छन्, इ कुन अवस्थामा प्रयोग गर्ने, गा कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा हेर्नुहोला। जस्तै यसमा राम भनेर लेखेको छु मैले। राम भनेर लेख्दाखेरि तल फाच्छिममा म झुन्डिएको छ, यानि कि कन्सोनेन्ट झुन्डिएको छ, यसलाई कन्सोनेन्ट इन्डिङ भनेर भनिन्छ। कन्सोनेन्ट फाच्छिममा झुन्डिएको र समाप्त भएको अवस्थामा इ प्रयोग गर्ने, यानि कि यसमा साइलेन्ट जिरो अगाडि आएको छ, अ आएको छ, यानि कि साइलेन्ट जिरो ईसँग साइलेन्ट जिरो जोडिएर आएको छ। त्यो फाच्छिम झुन्डिएको अवस्थामा कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा चाहिँ इ प्रयोग गर्ने। त्यसो हुँदा राम प्लस इ रामी, रामी भनेर भयो। र अर्को हेरौँ हरि, हरि लेखेको छु। हरिमा फाच्छिम नझुन्डिएको कारणले यसलाई भावल इन्डिङ भनेर भनियो। भावल इन्डिङमा गा, हरि गा, हरि गा, हरिले। त्यसरी फाच्छिम झुन्डिएको अवस्थामा इ प्रयोग गर्ने, फाच्छिम नझुन्डिएको अवस्थामा गा प्रयोग गर्ने। त्यस पछाडि रहेको छ दुई नम्बरमा नाउन प्लस उल र रुलको अर्थ रहेको छ लाई, लाई। यसमा उदाहरण मैले फाप, फाप भनेको भात, भातमा फाच्छिम तल झुन्डिएपछि यसमा पनि साइलेन्ट जिरो आएको कुन छ भन्दाखेरि उल छ, र त्यही उल यसमा जोडौँ फाबुल, फाबुल, भातलाई, फाप प्लस उल फाबुल। त्यस पछाडि साक्वा लेखेको छु मैले। साक्वा भनेको स्याउ, स्याउमा फाच्छिम झुन्डिएको छैन, यो चाहिँ भावल इन्डिङ भएको कारणले गर्दाखेरि यसमा रुल प्रयोग गर्ने, त्यही भएर यसलाई साक्वा रुल भनेर पढ्नुपर्ने, लेख्नुपर्ने हुन्छ। र तीन नम्बरमा रहेको छ नाउन प्लस उन अथवा नुन, यसको अर्थ चाहिँ। यसमा ह्यङ भनेर लेखेको छु मैले। ह्यङ भनेको दाई, ह्यङमा फाच्छिममा ङ झुन्डिएको हुँदाखेरि यसमा साइलेन्ट जिरो भएको प्रयोग गर्ने, यानि कि उन प्रयोग गर्ने, त्यही भएर ह्यङउन भनेर यसलाई पढ्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ, ह्यङउन। र यसमा छ भनेर लेखेको छु। छमा छ भनेको म भन्ने अर्थमा छमा फाच्छिम झुन्डिएको छैन, यानि कि यसलाई भावल इन्डिङ भनेर भन्नुपर्ने हुन्छ। र भावल इन्डिङमा प्रयोग हुन्छ नुन, छ नुन, म चाहिँ, छ नुन। यसरी यसमा अलिकति हेरौँ तल, कुनै कुनै अवस्थामा यी ग्रामरको खास खास अर्थ नलाई सेन्टेन्सलाई पुरा गर्न मात्र प्रयोग हुन्छ। यस सेन्टेन्सलाई पुरा गर्न अथवा सेन्टेन्सलाई मिठास दिन अनिवार्य रूपमा जस्तो कोरियन भाषामा प्रयोग हुन्छ। नेपालीमा चाहिँ कहिलेकाहीँ यसको अर्थ जस्तै इरगाको ले, उल र रुलको लाई र उन र नुनको चाहिँ भनेरै हामीले यसको उच्चारण गरेर यसलाई नेपालीमा उल्था गरिरहनु पर्दैन। जस्तै छनुन लेखिएकोलाई म चाहिँ भनेर नभनेर म भनेर एकैचोटि भन्दाखेरि पनि नेपालीमा चाहिँ हुन्छ। अनि अर्को कुरा, यो दुई नम्बरमा रहेको उल र रुल चाहिँ विशेष गरेर व्यक्तिमा प्रयोग हुँदैन। यो चाहिँ जस्तै फाप सापा यिनीहरू भनेको व्यक्ति होइनन्, त्यसरी व्यक्तिमा चाहिँ खास गरेर यसको प्रयोग हुँदैन। र अर्को कुरा हेर्नुहोला, यो इ र गा हामीले एक नम्बरमा पढेको थियौँ, इ र गा, यसलाई इ र गालाई मैले क्रस गरेको छु। यो क्रसको अर्थ के भने इ र गा प्रयोग नहुने अवस्थाहरू, जस्तै छ भनेको म, छ म अर्थ हो, छको म नेपालीमा अर्थ हुन्छ। यसमा इ अथवा गा प्रयोग डाइरेक्ट नभएर यसलाई इरगा प्रयोग गर्नु पर्दाखेरि यो छेगा, सेगा भएछ। यो छेगा भनेको मैले, छमा इरगा जोड्दा छेगा भयो, छेगा भनेको मैले। ना भनेको पनि म हो, ममा नामा फेरि इरगा प्रयोग गर्दा नेगा, नेगा भनेको नि मैले। न भनेको तिमी, तिमीमा पनि इरगा प्रयोग गर्दा नेगा, अर्को नेगा अथवा निगा भनेर तिमीले भनेर यसरी प्रयोग हुने हुन्छ। यसरी कोरियन भाषामा अनिवार्य रूपमा छोसा यानि कि विभक्तिहरू पछाडि जोडिएर सेन्टेन्सहरू बन्ने गर्दछन्। यिनीहरूको पनि हामीले अध्ययन गऱ्यौँ। आगामी भिडियोहरूमा अन्य जानकारीहरू लिएर उपस्थित हुने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।